लुम्बिनी प्रदेशमा हालसम्म करिब 25 लाख वृक्षारोपण भइसकेको लुम्बिनी प्रदेशका वन तथा वातावरण मन्त्री देवकरण प्रसाद कलवारले बताउनु भएको छ। कपिलवस्तुमा आयोजित तिलौराकोट साझेदारी वन उपभोक्ता समूहको 14औं वार्षिक साधारण सभामा बोल्दै उहाँले उचित व्यवस्थापनको अभावमा 13 लाख क्युफिट काठ कुहिएर खेर गएको भन्दै गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ।
हाम्रो काठ कुहिएर जाने, बिक्री नहुने, विदेशबाट आयात हुने, त्यसको लागि प्रक्रिया हामी अगाडि बढेका छौँ। विदेशबाट आउने काठलाई रोकौँ, हाम्रो काठ निर्यात गरौँ। समस्या कहाँ छ भने विदेशबाट काठ आउँदाखेरि 5% कर लाग्ने, हामी पठाउँदाखेरि 50% कर लगाउने। मैले के भने या त त्यसलाई रोकौँ, नभए हाम्रो यहाँबाट पठाउने काठको 5% गरौँ, विदेशबाट आउनेको चाहिँ 50% गरौँ।
कार्यक्रममा डिभिजन वन कार्यालय कपिलवस्तुका प्रमुख ईश्वरी प्रसाद पौडेलले उत्पादन भएका वन पैदावार उपभोक्ताको माग अनुसार आपूर्ति गरिनुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले दिगो वन व्यवस्थापनका मापदण्ड अपनाउँदै सरकारी कार्यालयहरूमा काठजन्य सामग्रीको प्रयोग बढाउनु पर्ने बताउनु भएको छ।
अब हामीले चाहिँ सरकारी निकायहरूमा पनि काठ प्रयोग गर्ने व्यवस्था गर्नु पर्यो भनेर मन्त्रीज्यूको विशेष पहलमा चाहिँ लुम्बिनी प्रदेश सरकारले निर्णय पनि गरेको छ र हामीलाई पनि प्रष्ट आदेश छ। त्यही भएर हामीले नगरपालिकाहरूलाई पनि अनुरोध गरेका छौँ, लुम्बिनी प्रदेश सरकारले यो गरेको छ, अब बन्ने सरकारी कम्तीमा सरकारी घरमा पनि काठ दाउरे काठै प्रयोग गर्नु पर्यो, यो एल्युमिनियम र ऊ प्रयोग गरेर हुँदैन।
कार्यक्रममा कपिलवस्तु साझेदारी वन व्यवस्थापन समितिका अध्यक्ष गंगेश नाथ तिवारी, यशोधरा गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष चन्द्र प्रकाश दुबे, नेपाल पत्रकार महासंघ कपिलवस्तुका उपाध्यक्ष खगप्रसाद चापागाई लगायतले दिगो वन व्यवस्थापनका लागि उपभोक्ता समूह, व्यवस्थापन समिति र नियामक निकाय बीच त्रिपक्षीय समन्वय अपरिहार्य रहेको जोड़ दिएका थिए। तिलौराकोट साझेदारी वन उपभोक्ता समूहले 14औं वार्षिक साधारण सभाको अवसरमा पत्रकार खगप्रसाद चापागाईलाई सम्मान गरेको छ। वनको संरक्षणसँगै उत्पादन र उपयोगलाई सन्तुलित बनाउनेतर्फ नीतिगत सुधार आवश्यक रहेको निष्कर्षका साथ तिलौराकोट साझेदारी वन उपभोक्ता समूहको 14औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। नेपालकै पहिलो साझेदारी वनको रूपमा परिचित तिलौराकोट साझेदारी वन उपभोक्ता समूह जिल्लाकै अग्रणी वन समूह मानिन्छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।